को खबर हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजन परियारको न्यानो अभिवादन अनि हार्दिक नमस्कार। आज मैले मेरो यो च्यानल मार्फत तपाईँहरूलाई एउटा नयाँ खुसीको खबर लिएर आएको छु, जुन आजसम्म मैले यस्ता एउटा खबरहरू तपाईँलाई सुनाउन पाइरहेको थिएन, तर आज सुनाउन पाएको छु। आज लमजुङको सुन्दरबजार नगरपालिका अकाला टोलमा रहेको अकाला मन्दिर एउटा लमजुङकै धार्मिक तथा पर्यटकीय हिसाबले पनि निकै चर्चित पनि छ, धेरैले मान्दै आउनुभएको पनि छ र धेरै जनविश्वास पनि रहेको छ यो मन्दिरको बारेमा। र यही मन्दिरलाई अब कलात्मक पुनर्निर्माण गराउने उद्देश्यले चाहिँ यहाँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लागिरहेको छ र यति बेला आज पाँचौँ दिनसम्म सबैभन्दा धेरै उत्कृष्ट रकम हस्तान्तरण गर्ने हाम्रो एउटा यस्तो अकाला टोल निवासी नै एउटा यस्तो व्यक्तिसँग म तपाईँहरूलाई कुराकानी गराउँदैछु। उहाँलाई चाहिँ म स्वागत गराउँछु कार्यक्रममा। स्वागत छ सर हजुरलाई।
धन्यवाद राजन भाइ।
हजुरको परिचय हजुरले भनिदिनुहोस् न,
नमस्कार, मेरो नाम हरि बहादुर कुँवर, घर सुन्दरबजार नगरपालिका वडा नम्बर 8 अकाला टोल र पेसाले म शिक्षक श्री भक्ति नमुना माध्यमिक विद्यालय वडा नम्बर 9 स्थित भक्ति नमुना माध्यमिक विद्यालयको एउटा शिक्षक हुँ। मैले यस महायज्ञको लागि रु 1,01,111 रुपियाँ प्रदान गरेको छु। जुन दिएको रकम छ उक्त रकम यस मन्दिरको कलात्मक पुनर्संरचनाको लागि मैले यो श्रीमद् भागवत ज्ञान सप्ताह ज्ञान महायज्ञमा का मूल समारोहको समिति र व्यवस्थापन समितिका अध्यक्षको रोबरमा चाहिँ प्रदान गरेको छु।
कस्तो लागिरहेछ तपाईँलाई यसरी रकम हस्तान्तरण गरिरहँदाखेरि?
मलाई असाध्यै खुसी लागेको छ, किनकि मैले मेरो स्वर्गीय बुवा र स्वर्गीय आमाको नाउँमा आज यस मन्दिरको कलात्मक संरचना पुनर्निर्माण हुन लागिरहेकोलाई जुन आफूले दान गर्ने एउटा अवसर पाएको छु, त्यसमा म आफू आफैमा गौरवान्वित ठानेको छु।
साँच्चै तपाईँले यति धेरै रकम पनि एउटा दान गर्नुभएको छ मन्दिरको लागि भनेर धर्ममा तपाईँले दान गरिरहेको रकमलाई चाहिँ कसरी सदुपयोग गरेर कस्तो खालको मन्दिर बनोस् भन्ने एउटा कल्पना गरिरहनु भएको छ तपाईँले?
यो मन्दिर वास्तवमा भन्ने हो भने हाम्रो पुर्खाहरूले नै स्थापना गर्नुभएको कुरा मैले अभिलेखबाट प्राप्त गरेको छु। जुन अभिलेखबाट प्राप्त गर्ने क्रममा हाम्रा पुर्ख्यौली जुन बलि कुँवर हुनुहुन्थ्यो, उहाँ पोखराबाट यो ठाउँमा लमजुङको जुन तत्कालीन अवस्थाको बलिथुम चुनपारा भन्ने ठाउँमा आएर बसोबास गर्न थाल्नुभयो। त्यस बसोबास गर्ने क्रममा उहाँको जुन सपनामा आएर देवी भगवतीले अब आजदेखि मेरो पूजा अर्चना गर्नु भन्ने जुन एउटा सन्देश दिनुभयो, त्यो सन्देशलाई मानेर उहाँले स्थापना गर्नुभएको जुन अकाला मन्दिर थियो, त्यो अकाला मन्दिर पटक पटक हामीले बनाउँदै आयौँ, तर कलात्मक रूपमा बनाउन सकेका छैनौँ कि जस्तो लागिरहेको छ। र उक्त मैले प्रदान गरेको रकमले यस मन्दिरको जुन कलात्मक पुनर्संरचना छ, एउटा प्रस्तावित मन्दिर हामीले बनाइएको छ, उक्त मन्दिर निर्माण गर्नको लागि व्यवस्थापन समितिले सदुपयोग गरोस् भन्ने लाग्दछ।
तपाईँलाई मैले सोध्न मन लागिरहेको कुरा, आज पाँचौँ दिनसम्म चाहिँ सबैभन्दा उत्कृष्ट रकम नै तपाईँले हस्तान्तरण गरिरहनु भएको छ। तपाईँलाई सबैभन्दा धेरै रकम हस्तान्तरण गरिरहँदा खास के कुराले मन छोएर चाहिँ यति धेरै रकम दिनुभयो मन्दिरलाई?
वास्तवमा भन्नुपर्दा मैले यो अकाला मन्दिरमा टाढा टाढाबाट आउनुभएका भक्तजनहरूले यहाँ जुन बस्नको लागि व्यवस्था छैन, त्यसै गरेर विवाह व्रतबन्धहरू जस्ता कार्यक्रमहरू भइरहन्छन्, विवाहको लागि श्रृङ्गार गर्ने कोठा छैन र त्यसको साथसाथै यहाँ जुन श्रद्धालु भक्तजनहरूको दैनिक भजन कीर्तन गर्नको लागि एउटा पार्टीको व्यवस्था छैन। ती पार्टी, त्यस्तै गरेर विवाह मण्डप र अन्य यसको कलात्मक रचनात्मक प्रस्तावित मन्दिर र यहाँ जुन बाटो डुम्रेश्वर हाइवेबाट केही हिँड्नुपर्ने र उक्त बाटोमा रेलिङहरूको व्यवस्था नभएको र बच्चाहरू लड्ने जस्ता कुराहरू छन्, त्यसलाई पनि ध्यान दिने कुराले चाहिँ मैले यो प्रदान गरेको छु। र अर्को यससँग जोडिएको इतिहास सँगसँगै विभिन्न देशका विभिन्न कुनाबाट यहाँ विभिन्न नबोल्ने बच्चाहरू बोल्ने भएका छन् यहाँ देवी भगवतीको, अकाला देवी भगवतीको दर्शन गरेर। त्यसको साथसाथै नबोल्ने बच्चाहरू बोल्ने र अन्य आफूले गरेका भाकालहरू पुरा गर्ने जस्ता खबरहरू हामीले सुनेका छौँ। त्यही कारणले गर्दाखेरि यस मन्दिरलाई हामीले कलात्मक रूपमा बनाउन गइरहेको पनि म आज भन्न गइरहेको छु।
तपाईँले भनिरहनु भएको छ जुन नबोल्ने मान्छे बोल्ने भन्नुभयो, दर्शक महानुभाव, म तपाईँलाई यसको बारेमा पनि अझ प्रश्न बनाउन चाहन्छु। साँच्चै नबोल्ने मान्छे बोल्ने हो कि होइन भन्ने कुरालाई मैले यथार्थ रूपमा प्रमाणित गरेरै देखाएको छु। र हाम्रै यही टोलको माथि बलिथुम भन्नेमा चाहिँ करिब 63 वर्ष भन्नुभयो उहाँ। हामीले त्यहाँ चाहिँ धेरै जसोले स्थानीयले बराल साइला भनेर चिन्नुहुन्छ, उहाँ आनन्त बराल हुनुहुन्छ र उहाँ चाहिँ 18 दिनसम्म मुख नबोल्ने अवस्थाको हुनुहुन्थ्यो। 18 दिन भएपछि धेरै ठाउँमा भौतारिनु भएछ। त्यसपछि अन्तिममा यहाँ आएर परेवा पूजा गर्न बित्तिकै उहाँले चाहिँ कृष्ण भन्ने शब्द निकालेर चाहिँ बोल्न सुरु गर्नुभयो र उहाँलाई मैले यही मन्दिरमा ल्याएर भिडियो समेत बनाएर पोस्ट गरेको छु। तपाईँले युट्युबमा हाम्रो यही च्यानलबाट पनि तपाईँले सर्च गर्नुभयो भने पाउन सक्नुहुनेछ। र यी धेरै विश्वासहरूका कुराहरू पनि छन्, यसलाई गर्नुहोला र तपाईँले सहयोग अझै तपाईँले पनि गर्नुहोला। र तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले जसरी सहयोग गरिरहनु भएको छ, कतिपय यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो समाजमा जसले सहयोग गर्न चाहनुहुन्छ, कति सहयोग गरौँ गरौँ कि नगरौँ, खोल्तीमा हात हालेर पैसा गनिरहने मान्छे हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अब के भन्नुहुन्छ तपाईँ?
वास्तवमा मैले के भन्न चाहन्छु भने मैले गरेको सहयोग यो यत्तिकैमा अन्त्य हुँदैन र यो सहयोगलाई निरन्तरता दिने गर्दछु। र जो मानिसले अकाला भगवतीलाई दान दिउँ नदिउँ भनेर जुन एउटा कन्फ्युजनमा बसिरहनु भएको छ, उहाँहरूलाई म दान दिनुहोस्, पुण्य कमाउनुहोस् र भगवतीको चरणमा आएर सेवा गर्नुहोस् र तपाईँहरूलाई अवश्य पनि पुण्य लाभ हुन्छ भन्ने कुराको सुझाव दिन चाहन्छु।
साँच्चै उहाँले जसरी सहयोग गरिरहनु भएको छ, मैले यो समाजमा यो म यही टोलको यही क्षेत्रको भएको कारणले गर्दा पनि कतिपय स्थानीय व्यक्तिहरूबाट यताउता केही कुराहरू सुनिरहेको छु। साँच्चै अकला मन्दिरमा जुन सप्ताह लागिरहेको छ त्यहाँनिर मन्दिर के साँच्चै बन्छ त, साँच्चै बनाउँछन् त भन्ने कुराहरू पनि सुनिरहेको छु। आज मैले तपाईँलाई यो जुन खुसीका कुराहरू सुनाइरहेको छु, भोलि साँच्चै त्यो मन्दिरै बनेन, पैसा हिनामिनै भयो भने त्यो भिडियो पनि म तपाईँको सामु ल्याउँछु। त्यो कारणले गर्दा पनि तपाईँलाई यो विश्वास छ कि तपाईँले दान गरेको, तपाईँले सहयोग गरेको पैसा कहीँ पनि हिनामिना हुने छैन। ती कुराहरू हामी निगरानी गर्नेछौँ, हामी सबै व्यक्तिहरू मिलेर गर्नेछौँ भन्न चाहन्छु। र हाम्रो हरि सरले चाहिँ धेरै सहयोग पनि गर्नुभयो। साँच्चै उहाँको व्यक्तिगत रूपमा हिजो कस्तो हुनुहुन्थ्यो, पहिला कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुहुन्थ्यो, त्यो पनि सोध्न चाहन्छु। खास बाल्यकालदेखि नै तपाईँ यस्तै सामाजिक सेवामा लाग्नुहुन्थ्यो कि अहिले पछाडि आएर यस्तो हुनुभयो?
मैले यो सामाजिक कार्यको लागि ठुलो दान, पुण्यदान मेरो यो प्रथम पटक हो। हुन त मैले योभन्दा अगाडि सामान्य 500, 1000, 1500, 2000, 2500, 3000 देखि लिएर 10,000 सम्मको दान त गरेको थिएँ। र यसै वर्ष मैले अध्यापन गराउने स्कुलको स्वर्ण जयन्ती समारोहको अन्तिम वर्ष थियो, जुन त्यो अन्तिम वर्षमा पनि मैले मेरो स्वर्गीय मातापिताको नाममा रु 51,555 रुपियाँको अक्षय कोष खडा गरेको छु। र त्यसको साथसाथै मैले विगत 10 वर्ष जति अगाडिदेखि अकाला आधारभूत विद्यालयमा अक्षय कोष रकम जम्मा गरेको थिएँ, जुन अक्षय कोष रकम 11,111 थियो। त्यसलाई अहिले आएर मैले यही 75 सालमै आएर जुन माघ 10 गते यहाँको वार्षिक उत्सव थियो, उक्त वार्षिक उत्सवमा रु 15,555 रुपियाँको एउटा अक्षय कोष खडा गरेको छु। त्यसको साथसाथै मैले मेरो गाउँठाउँमा पर्ने जुन समस्याहरू छन्, सामान्य समस्याहरू, दुख बिमार हुँदै हुँदै गर्ने क्रममा गर्नुपर्ने सहयोगहरू, जुन आफन्तजनहरूलाई गर्ने सहयोग र त्यसको साथसाथै समाजलाई गर्नुपर्ने, म विभिन्न क्लबको अध्यक्ष, यहाँको जुन अकालाको युवा क्लब थियो त्यो युवा क्लबको अध्यक्ष पनि भएँ। त्यस्तै गरेर यहाँ एउटा अकाला बेसी जुन बल्थुम बेसी अकाला खानेपानी आयोजना छ त्यसको सचिव 2061 सालदेखि सचिवको रूपमा रहेँ र त्यस पछाडि अहिले आएर म त्यसको अध्यक्ष पनि छु। र यो मन्दिरलाई खानेपानीको व्यवस्थाको रूपमा पनि सहयोग हामीले र मेरो जुन खानेपानी संस्था हाम्रो संस्था छ उक्त संस्थाबाट सहयोग गर्दै आएको छु। र अर्को कुरा, म यस अकाला मन्दिर व्यवस्थापन समितिको सदस्य पनि हुँ र सदस्य भएको कारणले गर्दाखेरि जुन मैले दिएको दान र अन्य श्रद्धालु भक्तजनहरूले दिएको दान जुन छ त्यो दान अवश्य पनि हिनामिना हुँदैन र हुन दिन्न भन्ने प्रतिबद्धता जाहेर पनि गर्दछु। र अर्को कुरा, समाजमा राम्रो काम गर्दै गर्ने क्रममा एक दुईजना पछाडि कुरा काट्ने व्यक्तिहरू हुनुहुन्छ र पक्कै पनि हुन्छन् र उहाँहरूले कुरा काट्नुभयो भनेर हामी उहाँहरूलाई तिरस्कार गर्ने होइन। उहाँलाई यो जुन कलात्मक जुन पुनर्संरचना छ त्यो संरचनात्मक र कलात्मक जुन बनाउने कार्यक्रम छ त्यो कार्यक्रममा हामीले उहाँहरूलाई कसरी हुन्छ संलग्नता गराएर अघि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु।
पक्कै पनि उहाँले भन्नुभयो अलिकति बिचमा उठाएको कुरा चाहिँ समाजमा केही खुट्टा तान्ने व्यक्तिहरू छन् भनेर भन्नुभयो। साँच्चै यदि हो, हाम्रो हरेक ठाउँमा हुन्छन् त्यस्ता व्यक्तिहरू। यदि हुनुहुन्छ, तपाईँले यो सप्ताह पहिलोपटक लाग्दैछ मन्दिरमा, केही कमी कमजोरीहरू पक्कै पनि छन् होला, यदि देख्नुभएको छ भने त्यसलाई आएर यसरी सच्याउने हो भनेर त्यसलाई सच्याउने बाटोतर्फ लाग्नुभयो भने राम्रो हुन्छ। तर त्यसलाई तपाईँले आलोचना मात्रै गरेर पछाडिबाट धकेल्ने मात्रै काम गर्नुभयो भने पक्कै पनि हुँदैन। तपाईँ आफैमा सक्षम पनि हुनुहुन्छ, तपाईँ कस्तो व्यक्ति हो आफैले बुझ्नुहुन्छ। सकेसम्म अब यो भिडियोलाई तपाईँले धेरै ठाउँमा पुर्याइदिनुहोस्। अझै उहाँले आज 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ, भोलि मैले योभन्दा धेरै सहयोग गर्ने व्यक्तिहरू अझै देख्न पाऊँ र तपाईँको पनि एउटा भिडियो बनाउन पाऊँ भन्ने एउटा अपेक्षा गरिरहेको छु र म निरन्तर रूपमा तपाईँहरूको पनि भिडियो बनाउने छु। यो अकला मन्दिरलाई कसरी राम्रो बनाउने हो, कति राम्रो बनाउने हो भन्ने तपाईँको हातमा छ। आज हामी धेरै ठाउँहरूमा जान्छौँ। मैले अघि नै भनेको थिएँ, एकजना मुख नबोल्ने व्यक्ति चाहिँ मुक्तिनाथमा जानुभयो अरे, गोर्खामा जानुभयो अरे, स्वयम्भूमा गएँ म, तर पनि त्यहाँ केही मैले भएन र अकलामा आएर चाहिँ म मुख बोलेँ भनिरहनु भएको छ। साँच्चै हामी टाढा मात्रै जान्छौँ, तर हाम्रो आफ्नै घर आँगनमा दैलोमा भएको मन्दिरलाई हामीले अलिकति हेला गरिरहेका हौँ कि त, त्यसमा पनि एकचोटि सोच्नुहोस् र तपाईँको आफ्नो गच्छेले भ्याए अनुसारको सहयोग गर्नुभयो भने यो मन्दिरको कलात्मक पुनर्निर्माण 100% सम्भव छ भन्न चाहन्छौँ हामी र निरन्तर रूपमा तपाईँहरूसँग अपडेट भइरहनेछौँ। हस् त, नमस्ते।
नमस्ते।